नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म उपस्थित भइसकेको छु आज पनि जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँको भूत, वर्तमान, भविष्य, लाइफको बारेमा ज्योतिषशास्त्रको हेल्प र सपोर्टबाट तपाईँलाई लाइफमा विभिन्न खालको पोजिटिभ कुराहरूमा हेल्प गर्नको लागि। त्यसको लागि तपाईँले हामीलाई दिनुपर्ने हुन्छ आफ्नो जन्ममिति, जन्मेको साल, महिना, गते र जन्म समय। यदि तपाईँले आफ्नो जन्ममिति, जन्मेको साल, महिना, गते र जन्म समय एकुरेट बताउनु भएन भने तपाईँको फ्युचरको बारेमा प्रेडिक्सन पनि एकुरेट आउन सक्छ भन्ने कुनै पनि ग्यारेन्टी हुँदैन। त्यसैले जन्ममिति, जन्मेको साल, महिना, गते, जन्मेको समय, जन्मेको समय भन्दाखेरि बिहान हो या बेलुकाको टाइम हो, यो चाहिँ तपाईँले क्लियर गर्नुपर्ने हुन्छ। यो चार पाँचवटा चिजलाई तपाईँले ध्यान दिएर हामीलाई कल गर्नुभयो भने तपाईँको बारेमा सम्पूर्ण कुराहरू सजिलैसँग हेर्न सकिन्छ। र हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर रहेको छ 015192 015 र 015192 016। यो दुईवटा नम्बरमा सम्पर्क गरेर आफ्नो सम्पूर्ण कुराको बारेमा तपाईँले जानकारी लिन सक्नुहुन्छ नै फर स्योर। र यति मात्रै नभएर तपाईँले हामीलाई युट्युबमा लाइभ स्ट्रिमिङ हेरिराख्नु भएको छ, हाम्रो एप्लिकेसनबाट हेरिराख्नु भएको छ, त्यसै गरी फेसबुकमा पनि तपाईँले हामीलाई हेरिराख्नु भएको छ, लाइभमा हाम्रो पेजबाट हेरिराख्नु भएको छ र घरमा बसेर टेलिभिजनमा पनि हेरिराख्नु भएको छ। घरमा बसेर टेलिभिजन हेरिराख्नु भएको व्यक्तिहरूले कल गर्न सक्नुहुन्छ हामीले स्क्रिनमा दिएको नम्बर्सहरूमा र फेसबुकमा हामीलाई लाइभ हेरिराख्नु भएको जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ हामीलाई कमेन्ट्सहरू गर्न सक्नुहुन्छ र त्यो कमेन्ट्सहरू हामी तपाईँको पढ्छौँ र पढिसके पछाडि तपाईँको कुनै पनि खालको इम्पोर्टेन्ट खालको तपाईँलाई कुनै पनि कुराहरू तपाईँले सोध्नु भएको छ अथवा कुनै पनि खालको लाइफमा प्रब्लम्सहरू छ भने त्यो प्रब्लम्सहरू र त्यो सोल्युसन्सहरूतर्फ जाने कोसिस र प्रयास पनि म गर्ने नै छु। त्यसैले हाम्रो फेसबुकमा कमेन्ट्सहरू गर्दै गर्नुहोस्। हामी डिफ्रेन्ट तरिकाले तपाईँलाई काउन्सिलिङ गरिरहेका छौँ, एसएमएसबाट, कमेन्ट्सहरूबाट, त्यसै गरी तपाईँको फोन कलहरू पनि रिसिभ गर्ने कोसिस गरिरहेका छौँ। सँगसँगै बिचबिचमा म तपाईँहरूलाई हेल्थ, वेल्थ, रिलेसनसिप र लाइफसँग सम्बन्धित टिप्सहरू पनि प्रोभाइड गर्छु। आज फर्स्टमा म एउटा सिम्पल एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई प्रेजेन्ट गर्न गइरहेको छु, जस्तै कि मेषदेखि मीनसम्मको जति पनि राशिहरू छ, यो राशिहरूलाई चाहिँ कुन जेम स्टोन्सहरू युज गर्दाखेरि बेटर हुन्छ भन्ने कुराको बारेमा म तपाईँलाई नर्मली आज बताउँछु। फर्स्टमा अलिकति बताउँ, त्यस पछाडि हामी अरू कुराहरू बताउँला। मेष राशि हुनुभएको व्यक्तिहरूलाई नर्मली मङ्गल ग्रहको कन्ट्रोल हुन्छ, सूर्यको पनि केही कन्ट्रोल हुन्छ। त्यसैले मेष राशि हुनुभएका व्यक्तिहरूले नर्मली जुन मुगा हुन्छ त्यो मुगा युज गर्दाखेरि राम्रो हुन्छ। सबैलाई लागु हुँदैन, फेरि कुण्डलीभित्र मङ्गल ग्रहको पोजिसन राइट छ रङ छ यसलाई पनि हेर्नुपर्छ। वृष राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ यो जर्कनहरू युज गर्दाखेरि राम्रो गर्छ। मिथुन राशि हुनुभएका व्यक्तिहरूलाई बुधको जुन पन्ना हुन्छ पन्ना युज गर्दाखेरि राम्रो हुन्छ। कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई चन्द्रमाको मोती युज गर्दाखेरि राम्रो हुन्छ। सिंह राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ सूर्यको रुबी युज गर्दाखेरि राम्रो हुन्छ। कन्या राशि हुनुभएका व्यक्तिहरूलाई पन्ना नै राम्रो हुन्छ भने अरू तुलादेखि लिएर मीन राशिसम्म हुनुभएका व्यक्तिहरूलाई कस्तो कुन जेम स्टोन्सहरू युज गर्दाखेरि बेटर हुन्छ भन्ने कुरा म तपाईँलाई एकैछिन पछाडि फर्दर अन अलि एकछिन पछाडि म तपाईँहरूलाई बताउँछु नै। र तपाईँ हामीसँग कनेक्टेड भइराख्नुहोस्। अहिले पनि म टेलिफोन कलतर्फ जान चाहन्छु। कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो।
हजुर गुरु नमस्ते।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ सामुकोसीबाट सुमित्रा अधिकारी।
सुमित्रा अधिकारीजी, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ, हजुरलाई?
हजुर म पनि ठिक छु। र हजुरले कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस्।
मेरो 2038 साल।
हजुर।
साउनको 5 गते।
5 गते श्रावण महिना 2038 साल। टाइम बताइदिनुहोस् प्लिज।
बिहान 2:02 मा।
बिहान 2:02 मा। जन्मेको ठाउँ बताइदिनुहोस्।
पोखरा।
पोखरा। कुम्भ राशि हो हजुरको?
हजुर हो।
ओके, र तृतीया तिथिमा जन्म भएको छ, तृतीया तिथि हो?
हजुर।
कुम्भ राशि, तृतीया तिथि, वृष तपाईँको लग्न भनेको वृष राशि तपाईँको लागि राम्रो हुन्छ। के के सोध्नु मन लागेको छ तपाईँलाई? सबै कुराहरू प्लिज।
मलाई चाहिँ यो के अरे काम गर्दा गुरु अब कहिले सरकारी जागिर नै तिर लागेको त्यो पनि भएन होइन।
हजुर।
अब बिजनेस व्यापार के गर्दा ठिक हुन्छ, जागिर खाँदा ठिक हुन्छ, के हुन्छ त्यो डिटेलली समग्रमा सबै बताइदिनु न।
हजुर, विवाह गरिसक्नुभयो?
विवाह भयो।
दुईजनासम्म सन्तानहरूको योग थियो, सन्तानहरू कतिजना जन्मिनु भएको छ?
दुईटा।
दुईजनै हुनुहुन्छ, ठिक छ।
हजुर।
र हजुरले पढाइलाई बिचमा केही अलि थोरै ग्याप गर्नुभएको थियो अनि फेरि अगाडि बढाउनु भयो?
कम्प्लिट भएन गुरु, त्यतिकै छोडियो।
अगाडि बढाउनु भएको छैन?
भएको छैन।
अगाडि बढाउन सक्ने क्षमता छ तपाईँको कुण्डलीमा। यदि हजुरले कुनै अगाडि बढाउन इच्छा लाग्यो भने अगाडि बढाउनुहोस् है, पढाइ राम्रो हुन्छ।
इच्छा त लागेको छ गुरु होइन।
हजुर।
सकिन्छ के छ त्यसको लागि?
सकिन्छ, हजुरले राम्रोसँग आफ्नो स्टडीलाई कम्प्लिट गर्न सक्नुहुन्छ, कम्प्लिट गर्ने योग नै छ। हजुरले यो 75 सालको चैत सके पछाडि 76 साल स्टार्ट भइसके पछाडि आफ्नो पढाइलाई कन्टिन्युटी दिनुहोस्, राम्रो हुन्छ।
हजुर हजुर।
है यो छ। अनि अरू समग्र कुराहरू म तपाईँलाई बताउँदै गर्छु, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्।
हुन्छ गुरु, हवस्, thank you.
धन्यवाद कल गर्नुभयो। राशि कुम्भ हो, राशि स्वामी शनि ग्रह नक्षत्र धनिष्ठा नक्षत्र स्वामी मङ्गल नुहारको नाम गेबाट स्टार्ट हुन्छ र गण राक्षस गण वृष तपाईँको लग्न। वृष लग्न यानि कि वृष राशि तपाईँको लागि पोजिटिभ। कुनै काम गर्दा वृष राशि हुनुभएका मानिससँग मिलेर काम गर्दा तपाईँलाई राम्रो हुन्छ। बृहस्पति र शनिको कम्बिनेसन छ, पढाइमा सानो डिस्टर्बेन्स आउन सक्ने सम्भावना थियो जुन मैले तपाईँलाई बताएँ र पढाइलाई तपाईँले फेरि पनि अगाडि बढाउन सक्नुहुन्छ। अगाडि बढाउनको लागि 2076 साल स्टार्ट भइसके पछाडि आफ्नो पढाइलाई कन्टिन्युटी दिनुहोस्, राम्रो हुनेछ। चन्द्रमा तपाईँको कुण्डलीमा हेर्ने हो भने चन्द्रमाको रेडिएसन कति छ यसलाई चेक गरौँ। फर्स्टमा चन्द्रमा कुण्डलीमा 5.19.8 डिग्री धनिष्ठा नक्षत्रको चौथो चरणमा र चन्द्रमा ग्रह तपाईँको कुण्डलीको दशम स्थानमा चतुर्थ स्थानमा दृष्टि शुक्रलाई दृष्टि पार्ने गरेर बसिरहेको छ, जसले गर्दाखेरि चन्द्रमाले अलिकति चिसोबाट तपाईँलाई प्रब्लम ल्याउन सक्छ। खोकी लाग्ने, चिसोमा प्रब्लम्सहरू आउने, नसाहरूको प्रब्लम्सहरू आउने, घाँटीमा टाउको दुख्ने प्रब्लमहरू आउने हुनसक्छ। पूर्णिमा तिथि जहिले जहिले पर्छ, यो पूर्णिमा तिथि परेको बेलामा माछा मासु नखाएर शुद्ध भइदिनुहोस्। पूर्णिमामा भेजिटेरियन भइदिनु भयो भने यसले तपाईँको चन्द्रमालाई स्ट्रङ बनाउनमा हेल्प गर्छ। बुध र मङ्गलको कम्बिनेसन स्ट्रङ कम्बिनेसन छ बुध र मङ्गलको, यसले गर्दाखेरि तपाईँको कुण्डलीमा विदेशको योग नर्मल छ, घुमफिर जान आउन सक्नुहुन्छ, तर विदेशलाई करियर बनाउन अथवा विदेशमा गएर सेटलमेन्ट गर्न बस्न तपाईँको लागि पोसिबल छैन। सूर्य र राहुको कम्बिनेसन, तपाईँ यदि जब गर्न चाहनुहुन्छ भने गभर्मेन्ट सेक्टरको जब जागिर तपाईँको कुण्डलीमा सामान्य नै छ, तर तपाईँले प्राइभेट अर्गनाइजेसनमा ट्राई गर्नुभयो भने राम्रो हुन्छ। त्यसैले प्राइभेट जब तपाईँको लागि राम्रो छ, गभर्मेन्टमा अलिक गाह्रो हुनसक्छ। सन्तान दुईजनासम्मको योग हो, जन्मिनु भएको सन्तानहरूबाट पोजिटिभ हुन्छ। बुवा आमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो। केतु पिताको स्थानमा गएर बसिरहेको छ। मकर राशिमा भने मकर राशिको जुन शनि ग्रह छ बृहस्पतिसँग पञ्चम स्थानमा गएर बसिरहेको छ, जसले गर्दाखेरि बृहस्पति शनि र केतुको कम्बिनेसन आयो। बुवादेखि अलिकति टाढा डिस्टेन्समा बसोबास हुने खालको यो कुण्डलीमा देखायो। तपाईँको कुण्डलीबाट पिताको हेल्थको बारेमा हामी अलिकति केही जान्न सक्छौँ। पितालाई चोटपटक लाग्न सक्ने अथवा हेल्थमा प्रब्लम आउन सक्ने सम्भावना देखाइरहेको छ रिसेन्ट टाइममा। त्यसैले केतुको लागि भनेर कालो कलरको कुनै पनि कपडाहरू शनिबारको दिनमा दान गरिदिनु भयो भने तपाईँको फ्यामिली मेम्बर्समा कसैलाई पनि काहीँ पनि केही पनि नराम्रो हुन पाउँदैन। तपाईँको लागि लकी नम्बर 2 र 8 हो। लकी कलर तपाईँको लागि हरियो, डिरेक्सन तपाईँको लागि उत्तर, सबैभन्दा राम्रो बार शुक्रबार रहेको छ। कल गर्नुभयो हामीलाई, आफ्नो बारेमा जानकारी लिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. र जगदम्बा सिमेन्ट मार्गदर्शन तपाईँहरू हेर्दै हुनुहुन्छ र हामीलाई कल गर्ने क्रम जारी गर्दै गर्नुहोस्। र म बिचबिचमा तपाईँलाई ज्योतिषशास्त्रसँग सम्बन्धित थुप्रै इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरूको बारेमा कुराकानी चर्चा परिचर्चा गर्छु नै। अहिले भने नेक्स्ट कलरतर्फ जान चाहन्छु। हेलो हेलो,
हजुर गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म हेटौँडाबाट उमा शर्मा।
उमाजी सन्चै हुनुहुन्छ नि?
हजुर हजुर, म छोराको बारेमा।
कसको बारेमा जान्न चाहनुहुन्छ? छोरा जन्मिनु भएको डेट अफ बर्थ बताइदिनुहोस् प्लिज।
43 भदौ 4 गते 4:20मा।
4 गते भदौ 2043, 7:20 कि 4:20?
4:20 दिउँसो।
दिउँसोको 4 बजेर 20 मिनट। जन्मेको ठाउँ बताइदिनुहोस्।
हजुर, हेटौँडा अस्पताल।
हेटौँडा। राशि कुम्भ हो, बुधबार जन्मिनु भएको हो।
हजुर, बुधबार जन्मे।
ओके, विदेशको केही प्लान त गर्नु भएको छैन?
विदेशको प्लान त गरेको गुरु, खै हुँदै हुँदैन।
विदेशकै लागि हो हामीले गर्न खोजिरहेको अहिले।
हजुर,
ओके ठिक छ। विवाह त गरिसक्नु भएको छैन नि?
विवाह गरिसक्यो।
गरिसक्नु भयो। विवाह गर्नुभन्दा अगाडि कुण्डली देखाएर चेक गरेर मिलाएर विवाह गर्नुभयो या यतिकै गराउनु भयो विवाह?
होइन होइन, त्यत्तिकै गर्यो।
ठिकै छ, म यसको बारेमा पनि आउँछु। के के चिज सोध्नु मन लागेको छ तपाईँलाई, प्लिज मलाई सोध्नुहोस्।
अब उसको त्यही विदेशको कुरा हो, त्यो भइरहेको छैन। अनि अब उसको घर परिवार सम्बन्धी कस्तो छ होइन, उसको अब छोराछोरी, अनि उसलाई अब विदेश भएन भने यहाँ के बिजनेस व्यापार गरे ठिक हुन्छ,
हजुर हजुर
अनि त्यही सबै कुरा। उसको विदेशको त जुन दुवैजना गरेको थियो, अब उसको एक्लैको मात्र भयो।
हजुर, ए हजुर
अनि त्यही भएर त मैले यो पहिला 3 वर्ष अगाडि जति उहाँ एकजनालाई भनेर गुरुलाई देखाउनु पनि त्यतिखेर लगाएको थिएँ।
हजुर।
अनि त्यतिखेर गुरुले भन्नुभएको थियो हुन्छ भन्नुभएको थियो, तर अहिलेसम्म भएन के।
हस्, म यो सबै कुराहरू हेरेर तपाईँलाई यसको बारेमा जानकारी गराउँछु नै, तपाईँ हामीलाई हेर्दै गर्नुहोस् है।
हजुर।
हस्, धेरै धेरै धन्यवाद हजुरले हामीलाई कल गर्नुभएकोमा। Thank you very much. राशि कुम्भ, राशि स्वामी शनि ग्रह नक्षत्र शतभिषा नक्षत्र स्वामी राहु ग्रह नुहारीको नाम साबाट सुरु हुन्छ र राक्षस गण धनु लग्न रहेको छ। धनु लग्न यानि कि धनु राशि उहाँको लागि राम्रो र मङ्गल शिरमा गएर बसिरहेको छ। थोरै एग्रेसिभ आफूले भनेको कुरा हुनुपर्ने, अरूको अन्डरमा नदब्ने नझुक्ने खालको स्वभाव नेचर उहाँको छ। र अर्को कुरा चन्द्रमा र बृहस्पतिको कम्बिनेसन छ कुण्डलीमा। चन्द्रमा र बृहस्पति एउटै ठाउँमा कम्बाइन भएर बसिराख्दाखेरि चाहिँ कुण्डलीमा कस्तो खालको हुन्छ भन्दा गजकेशरी योग भन्ने छ। यो गजकेशरी योगले गर्दा मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको एउटा राम्रो योग हो। मान्छेहरूबाट, सोसाइटीबाट, कन्ट्रीबाट मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको कुण्डलीमा राम्रो खालको योग छ। शुक्र र केतुको कम्बिनेसन पनि छ, जसले गर्दाखेरि शुक्र र केतुसँगै बस्दाखेरि उहाँको नामबाट व्यापार व्यवसाय र बिजनेस हामीले स्टार्ट गऱ्यौँ भने व्यापार व्यवसाय र बिजनेसबाट अलिकति गाह्रो हुन्छ। त्यसैले उहाँको नाममा कुनै पनि खालको ठुलो स्केलको बिजनेसहरू अगाडि नबढाउँदा राम्रो हुन्छ भन्ने कुरा छ। विदेशको लागि हामीले हेर्ने हो भने 2077 सालको चैतको 17 गतेभन्दा पछाडि मात्र विदेशको लागि प्लान गर्नुभयो भने राम्रो हुनेछ। 2077 साल चैतको 17 गतेभन्दा अगाडि यदि विदेशको लागि कुनै पनि सोच विचार अथवा कुनै पनि प्लानलाई अगाडि बढाइयो भने त्यो खालको प्लान्सहरू सफल हुन गाह्रो हुन्छ। त्यसैले त्यो टाइमसम्म स्वदेशमै बसेर अगाडि बढ्दा राम्रो। अरू कसैको नामबाट बिजनेसलाई दर्ता गरेर उहाँले चलाउन चाहिँ सक्नुहुन्छ। यो तरिकाले अगाडि बढ्नुभयो भने राम्रो। सूर्य नवम स्थानमा स्ट्रङ छ, बुवाले भनेको कुरालाई फलो गरेर अगाडि बढ्नुभयो भने उहाँको सफलता छिटो हुन्छ। पिताले भनेको गाइडलाइन्समा उहाँ चल्नु पर्यो, त्यसले उहाँलाई राम्रो गर्छ। बुध अष्टम स्थानमा रोग व्याध अलिकति बढ्न सक्छ, जस्तै कि पिसाब पेटसँग सम्बन्धित प्रब्लमहरू आउन सक्छ। बुधको लागि बुधबारको दिनमा चाहिँ माछा मासु नखाएर भेजिटेरियन शुद्ध हुनु पर्यो, नम्बर 1। नम्बर 2, बुधको लागि ग्रिन कलरको चिज शरीरमा धेरै युजमा ल्याउनु पर्यो। थर्ड नम्बरमा बुध ग्रहको लागि यदि पोसिबल हुन्छ भने पन्ना भन्ने रत्न हुन्छ, यो पन्ना भन्ने रत्नलाई मुटुलाई छुने गरेर धारण गरिदिनुहोस्, यसले राम्रो गर्छ। लकी नम्बर उहाँको लागि 9 र 8, कलर उहाँको लागि रातो र हरियो, दिशा उहाँको लागि उत्तर, सबैभन्दा राम्रो बार उहाँको लागि शुक्रबार रहेको छ। कल गर्नुभयो, धेरै धेरै धन्यवाद, thank you very much. र फेसबुकमा पनि हामी गइरहेका छौँ, फेसबुक म्यासेजहरू पनि हामी हेर्ने कोसिस गरिरहेका छौँ, थुप्रै म्यासेजहरू हामी तपाईँको हेर्ने कोसिस गरिरहेका छौँ र कुन म्यासेजलाई हामी लिँदैछौँ हेरौँ। हामी सिलेक्ट गरिरहेका छौँ म्यासेजहरू। थुप्रै धेरैजना व्यक्तिहरूले हामीलाई म्यासेज गरिराख्नु भएको छ। एउटा म्यासेज म लिन चाहन्छु। नमस्कार गुरु, म आशिष सुवेदी दाङबाट लेख्नुभएको छ। जन्ममिति 57 साल 9 महिना 28 गते, 57 साल 9 महिना 28 गते लेख्नुभएको छ। 28 गते, ओके, 9 महिना 2057 साल। जन्मेको टाइम लेख्नुभएको छ 1:35 AM, बिहानको 1:35 AM लेख्नुभएको छ। जन्मेको ठाउँ दाङमै, जन्म दाङमै भएको हो भनेर लेख्नुभएको छ। मेरो पढाइ, स्वास्थ्य, रोजगार सम्बन्ध सब बताइदिनु होला, साथै मैले बायोलोजी लिँदा ठिक होला कि म्याथ लिँदा सम्पूर्ण बताइदिनु होला भनेर लेख्नुभएको छ। आशिष सुवेदीजीले हामीलाई फेसबुकमा कमेन्ट गर्नुभएको छ। आशिषजी, तपाईँको प्रेडिक्सन यस प्रकार रहेको छ। ओके, कर्कट राशि तपाईँको र तपाईँको राशि स्वामी रहेको छ चन्द्रमा ग्रह। त्यसै गरी तृतीया तिथिमा तपाईँको जन्म भएको छ। भनिन्छ जुन तिथिमा मानिसको जन्म हुन्छ त्यो तिथिमा मानिसले माछा मासु नखाएर शुद्ध भेजिटेरियन भएर बस्नुभयो भने आयु वृद्धि, हेल्थमा राम्रो हुन्छ। यसलाई फलो गरिदिनु होला। मङ्गल ग्रह शिरमा गएर बसिरहेको छ। शिरमा बसेको जुन मङ्गलको रेडिएसन शरीरमा 15 डिग्रीमा स्वाति नक्षत्रको तेस्रो स्टेजमा तुला राशिमा बसेको मङ्गल र शुक्र ग्रह जुन छ, यो शुक्र ग्रहलाई हामीले हेर्नु पर्दाखेरि शुक्र ग्रह पञ्चम स्थानमा कम्बिनेसन भयो मङ्गल र शुक्रको। अब के हुन्छ भन्दा तपाईँले म्याथ्स लिएर इन्जिनियरिङतिर जानुभयो भने बढी राम्रो हुन्छ। इन्जिनियरिङमा तपाईँले कुनै पनि खालको मेकानिकल अथवा सिभिल इन्जिनियरिङ जस्तो सब्जेक्टलाई लिएर अगाडि बढ्दा राम्रो। शनि ग्रह सप्तम स्थानमा विवाह गरिसके पछाडि विदेशको योग स्ट्रङ छ। विवाह गर्नुभन्दा अगाडि विदेश नजाँदा राम्रो, स्वदेशमै बसेर आफ्नो स्टडीलाई कम्प्लिट गर्दा राम्रो र विवाह गरिसके पछाडि तपाईँ विदेश जान सक्नुहुन्छ। सूर्य र केतुको कम्बिनेसन तेस्रो स्थानमा दाजुभाइसँगको कुराकानी अलिकति डिस्टर्ब हुनसक्छ। त्यसैले दाजुभाइसँगको कुराकानी सम्बन्धलाई एकदमै राम्रो बनाउनुको लागि तपाईँले सूर्यलाई आइतबार आइतबारको दिनमा जल चढाउने कार्यलाई पालना गर्नुहोला र अर्को कुरा रातो कलरको चिज शरीरमा धेरै लगाउनु होला। अर्को कुरा सूर्यको लागि तामाबाट बनेको कुनै न कुनै रिङ अथवा तामाको कुनै बाला तपाईँले आफ्नो राइट हातको नाडीमा लगाउन सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। चन्द्रमाको कम्बिनेसन कुण्डलीमा 10th हाउसमा राम्रो छ, कर्कट राशिमा स्ट्रङ नै भएर बसिरहेको छ, जसले गर्दाखेरि बुवा आमा परिवारसँगको इन्टायर सम्बन्ध तपाईँको राम्रो नै हुन्छ र दाजुभाइ दिदीबहिनीको बिचको सम्बन्धलाई अलिक राम्रो गर्न सूर्यलाई राम्रो गरिदिनु होला। धन सम्पत्तिको यो कुण्डलीमा 2080 सालदेखि 2084 सालसम्मको टाइम फ्रेम राम्रो छ। 2080देखि 2084 भित्रमा तपाईँले धेरै धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय तरल पदार्थसँग सम्बन्धित चिजको बिजनेसले तपाईँलाई राम्रो गर्छ। माटो जग्गा जमिनको व्यापार व्यवसायले पनि तपाईँलाई फाइदा नै गराउँछ। त्यसैले यो सेक्टरमा अगाडि बढ्दा राम्रो छ। लकी नम्बर 7 र 5, कलर तपाईँको लागि रातो र पहेँलो, दिशा तपाईँको लागि पूर्व, सबभन्दा राम्रो बार तपाईँको लागि शुक्रबार हो। कल गर्नुभयो हामीलाई, सरी एसएमएस गर्नुभयो हामीलाई, धेरै धेरै धन्यवाद, thank you very much. र ढिला नगरेर कोही कलरतर्फ जान चाहन्छु म फटाफट। कोही हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो।
हेलो, हजुर नमस्कार गुरुजी, म कोटेश्वरबाट दिग्वेश शाह बोल्दैछु।
नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? ओके, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
कसको बारेमा जान्न चाहनुहुन्छ?
साथी बारेमा जान्न चाहन्छु।
साथीको जन्ममिति बताइदिनुहोस् प्लिज।
साथीको जन्ममिति 2049 2 महिना 18 गते।
18 गते 2 महिना 2049, टाइम बताइदिनुहोस् प्लिज।
हजुर हजुर हजुर। टाइम 4:45।
बिहान हो या बेलुका हो?
बिहान बिहान बिहान।
बेलुका, बिहान 4 बजेर 45 मिनट। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर। काभ्रे।
काभ्रे प्लानचोक।
हजुर
ओके, साथीको राशि वृष राशि हो
हजुर हजुर।
र एक दुईवटा कुराहरू यसलाई चेक गरौँ। उहाँ अहिले पढ्दै हुनुहुन्छ?
हजुर, मास्टर सकिसक्यो।
मास्टर कम्प्लिट गरिसक्नुभयो। के के चिजको बारेमा जान्न चाहनुहुन्छ उहाँको बारेमा?
हजुर हजुर। सरकारी जागिरको योग छ कि छैन होइन, अनि म्यारेज गर्दा लभ म्यारेज हुन्छ कि एरेन्ज म्यारेज?
हजुर, हजुर।
अनि वैवाहिक सम्बन्ध कस्तो रहनेछ, हेल्थको बारेमा र परिवारसँग सम्बन्धित।
हजुर।
अनि वैवाहिक योग कस्तो हुनेछ, वैदेशिक रोजगार हुन्छ कि हुँदैन,
ओके। हजुर हजुर।
वैदेशिक यात्रा कस्तो हुन्छ भने।
विदेशको यात्रा कस्तो हुन्छ?
हजुर,
ओके, ठिक छ। र यो बाहेक अरू केही कुराहरू छ?
अनि यतिकै समग्रमा जानकारी दिनु।
हस्, हामीलाई हाम्रो प्रोग्राम आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ या पहिला पनि हेर्नु भएको थियो हजुरले?
पहिला पनि हेरेको थिएँ,
कस्तो लाग्छ, केही सल्लाह सुझाव दिनुपर्ने छ हामीलाई?
एकदम राम्रो लाग्छ गुरु। अब
हस्, धन्यवाद कल गर्नुभयो, thank you very much. राशि वृष हो, राशि स्वामी शुक्र ग्रह, नक्षत्र कृतिका, नक्षत्र स्वामी सूर्य ग्रह, नुहानीको नाम ईबाट स्टार्ट हुन्छ र राक्षस गण रहेको छ। कुण्डलीमा वृष लग्न रहेको छ र वृष नै राशि रहेको छ। वृष लग्न भएको कारणले गर्दा वृष नै राशि उहाँको लागि राम्रो। कुनै पनि काम गर्दा वृष राशि भएकै मानिसहरूसँग मिलेर काम गर्दा उहाँलाई राम्रो हुन्छ। शुक्र, सूर्य, बुध र चन्द्रमाको दृष्टि सप्तम स्थानमा सिधै परिरहेको छ। कुण्डलीमा लभ म्यारेजको पोसिबिलिटी कम छ, त्यसैले कुण्डलीमा अरेन्ज म्यारेजको योग राम्रो छ। 26 वर्षको उमेरभन्दा पछाडि मात्रै विवाह गर्दा वैवाहिक जीवन राम्रो हुन्छ, तर विवाह गर्दाखेरि अरेन्ज म्यारेज गर्नु पर्यो, लभ म्यारेज उहाँको लागि राम्रो छैन, पोसिबल छैन र यो भयो भने गाह्रो गराउन सक्छ। मङ्गल ग्रह एकादश स्थानमा गएर बसिरहेको छ। अहिलेको टाइम हेर्ने हो भने 2075 सालको असोजको 17 गतेसम्म बृहस्पतिको टाइम छ। गभर्मेन्ट सेक्टरको जबको लागि अगाडि बढिराख्नु भएको छ भने ट्राई गर्दै गर्नुहोस्। 75 सालको असोजभित्रमा तपाईँको गभर्मेन्ट सेक्टरमा चान्सेसहरू छ। यो भित्रमा तपाईँले एकदमै हार्डवर्क गरेर मेहनत गरेर अगाडि बढ्नुभयो भने निस्किन सक्ने सम्भावना छ। तर यदि यो टाइम मिस भयो भने पछि तपाईँको चान्सेस छैन, किनकि 75 सालको असोजबाट 78 सालको श्रावणसम्म तपाईँको कुण्डलीमा विदेशको यात्राको योग छ। त्यसैले यो बेलामा विदेश जाँदा राम्रो। कुण्डलीमा कम्पेयर गर्ने हो भने स्वदेश र विदेशलाई तुलना गर्ने हो भने विदेश राम्रो छ। त्यसैले बाहिरको लागि प्लानिङ 2075 सालको असोजको 17 गते पछाडि गर्दा तपाईँलाई राम्रो छ। बुवा आमा परिवार फ्यामिलीसँगको सम्बन्ध ठिक छ। केतु दाँतको स्थानमा दाँत दुख्ने प्रब्लम्सहरू, आँखामा प्रब्लम्सहरू आउन सक्ने सम्भावना, त्यसैले सूर्यलाई जल चढाउने गर्नुहोला। आइतबारको दिनमा सूर्य उदाइसके पछाडि तामाको कुनै पनि भाँडामा जल लिएर सूर्यलाई जल चढाउनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। लकी नम्बर तपाईँको लागि 5 र 1, कलर तपाईँको लागि ग्रिन, दिशा तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार बिहिबार। कल गर्नुभयो, आफ्नो साथीको बारेमा जानकारी लिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. Jagdamba cement मार्गदर्शन तपाईँहरू हेर्दै हुनुहुन्छ र मार्गदर्शनमा म तपाईँलाई विभिन्न खालको इम्पोर्टेन्ट कुराहरू बताउँछु नै। हामीलाई कन्ट्याक्ट गर्नुको लागि हाम्रो नम्बर्सहरू पनि तपाईँलाई प्रोभाइड गरिरहेका छौँ हामी स्क्रिनमा। यदि तपाईँ हामीसँग अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने अपोइन्टमेन्टको लागि पनि हामी फर अपोइन्टमेन्ट भनेर तपाईँलाई नम्बरहरू दिइरहेका छौँ। ती नम्बरमा सम्पर्क गरेर तपाईँले हामीसँग पर्सनल रूपमा अपोइन्टमेन्ट लिन पनि सक्नुहुन्छ। अहिले भने म तपाईँलाई लिएर जाँदैछु प्रोग्रामको अर्को सेगमेन्टमा, जसको नाम रहेको छ study tips segment. Okay, study टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्स, जस्तै कि पढाइलाई इम्प्रुभ गर्न, राम्रो गर्नको लागि सबै कुराहरूमा हामी पोजिटिभ हुनुपर्छ। पहिला हाम्रो बडी पोजिटिभ हुनुपर्छ, हाम्रो माइन्ड पोजिटिभ हुनुपर्छ, त्यस पछाडि मात्रै हाम्रो स्टडीको सेक्टरमा हामीले हाम्रो दिमाग लगाउन सक्छौँ र हाम्रो स्टडी राम्रो हुन्छ भन्ने कुरा छ। नर्मली यो सूर्यलाई जल चढाउने जुन कुरा छ, यो सूर्यलाई जल चढाउने कुराले चाहिँ तपाईँलाई धेरै राम्रो गर्छ। जस्तै कि यसले हाम्रो दिमागमा, ब्रेनमा पनि पोजिटिभ इफेक्टहरू ल्याउँछ। यसको बारेमा म तपाईँलाई थोरै यसको पछाडिको रिजनिङ्सहरू चाहिँ एक्सप्लेन गर्छु, त्यस पछाडि तपाईँले यसलाई फलो गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। जस्तै कि के हुन्छ भन्दा सूर्यलाई तपाईँले जल चढाउँदाखेरि जब पानी तपाईँले चढाउनुहुन्छ, पानीले एज अ प्रिजमको काम गर्छ। पानीको बिचबाट तपाईँले सूर्यलाई हेर्नुपर्ने हुन्छ। पानीको बिचबाट तपाईँले सूर्यलाई हेर्दाखेरि सूर्यको जुन सेतो खालको रेडिएसन हुन्छ, व्हाइट रेज, त्यो व्हाइट रेज पानीले प्रिजमको काम गर्ने बित्तिकै सातवटा डिफ्रेन्ट रेजमा कन्भर्ट हुन्छ, सातवटा कलरमा कन्भर्ट हुन्छ। सातवटा कलरमा कन्भर्ट भइसके पछाडि एउटा कलर हुन्छ रेड, अर्को कलर हुन्छ येल्लो, अर्को कलर हुन्छ ग्रिन, अर्को कलर हुन्छ अरेन्ज, अर्को कलर हुन्छ ब्लू, अर्को कलर हुन्छ मरुन कलर। यो सातवटा कलरमा चाहिँ कन्भर्ट हुन्छ लगभग। अब सातवटा कलरमा हामीलाई अरू पार्ट छोडौँ, येल्लो कलरतिर छौँ। जब हामीले पानी चढाउँछौँ र पानीले जब प्रिजमको काम गर्छ तब सातवटा कलर मध्येको येल्लो कलर पनि एउटा हो। जस्तै कि फर इक्जाम्पल रेड कलर जुन छ त्यो रेड कलर हाम्रो ब्लडसँग म्याच हुन जान्छ, त्यसैले त्यसले ब्लडको कुरालाई राम्रो गर्छ पानी चढाउँदाखेरि रेड कलर। हाम्रो अरेन्ज कलर जुन हुन्छ हाम्रो हार्टको कलरसँग म्याच गर्न जान्छ, त्यसले त्यसलाई राम्रो गर्छ। ब्लू कलर जुन हुन्छ नसासँग म्याच गर्न जान्छ, नसालाई, नर्भ सिस्टम्सलाई स्ट्रङ गर्छ। सिमिलरली येल्लो कलर जुन हुन्छ त्यो येल्लो कलर जान्छ हाम्रो ब्रेनको मेडुला अब्लुङ्गाटामा, जुन पार्ट छ जसले चाहिँ मेमोरी पावरमा हामीलाई हेल्प गर्छ, जो चाहिँ ब्रेनको एउटा राम्रो स्ट्रङ पार्ट पनि हो मेडुला अब्लुङ्गाटा। त्यो पार्टको कलर तपाईँले हेर्नुभयो भने येल्लो कलर हुन्छ र तपाईँले सूर्यलाई जल चढाउँदाखेरि यसरी त्यो ट्रान्सफर भएर कन्भर्ट भएर आएको येल्लो जुन कलर छ त्यो कलर बडीको येल्लो पार्टमा जान्छ, त्यो हो ब्रेनको पार्ट। त्यो पार्टमा गइसके पछाडि त्यसले मान्छेको स्टडीको पार्टलाई राम्रो गर्छ। कन्सन्ट्रेसनको जुन कुरा छ त्यो कन्सन्ट्रेसनको कुरालाई तपाईँको स्ट्रङ गर्नमा हेल्प हुन्छ। ओके, यो कुरालाई फलो गर्ने बित्तिकै यसले तपाईँलाई राम्रो गर्दै नै जान्छ। यो रहेको थियो स्टुडेन्ट्सहरूको लागि simple study tips. Okay, Jagdamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू र फेसबुकमा थुप्रै खालको म्यासेजहरू आइरहेको छ र एउटा म्यासेजलाई म सर्टली लिन चाहन्छु। यस्तो पनि म्यासेज आइरहेछ, गुरु वर्ल्ड कप कसले जित्छ, हजुरको फेभरेट कुन हो भनेर आइरहेछ। यसको बारेमा पछि प्रेडिक्सन गरौँला, किनकि कम्पिटिसनको कुरा हो, यो गेमको कुरा हो। र अर्को एउटा म्यासेज अलि लामो आइरहेछ सुशील न्युपानेजीको, त्यो म्यासेजलाई हेरौँ हामी फेसबुकमा। सुशील न्युपानेजी लेख्नुहुन्छ, I will try many times, why you don't say about me. Sushil Neupane 55 साल भदौको 6 गते। ओके, 55 साल भदौको 6 गते, भदौको 2055 साल। ओके, 6 गते भदौको 2055 साल र टाइम लेख्नुभएको छ 8:48 AM, 8:48 AM। जन्मेको ठाउँ लेख्नुभएको छ उहाँले Lamjung. Abroad study is best or study in here, which is best? About my date of birth because it is Father Day. के लेख्नुभएको छ? I am a complete diploma level medical subject, which field is good for bachelor? About my relationship with family and love life and overall about me भनेर सुशील न्युपानेजीले फेसबुकमा हामीलाई कमेन्टको रूपमा आफ्नो डिटेल्स पठाउनु भएको छ। यसलाई चेक गरौँ के रहेको छ उहाँको डेट अफ बर्थ। त मैले इन्ट्री गरिसकेँ। शनिबार जन्मिनु भएको छ, सिंह राशि रहेको छ उहाँको, सूर्य राशि स्वामी, नक्षत्र मघा, नक्षत्र स्वामी केतु ग्रह छ र कन्या लग्न रहेको छ। अब्रोडभन्दा स्वदेश नै राम्रो हुन्छ। सूर्य र राहुसँगै गएर कम्बाइन भएर बसिरहेको छ, जसले पितासँगको रिलेसनसिपमा अलिकति कुराकानी नमिल्ने, डिस्टर्ब ल्याउने गराउन सक्छ। आइतबार माछा मासु नखानुहोस्। यदि पोसिबल हुन्छ भने नौमुखी रुद्राक्ष तपाईँसँग छ भने नौमुखी रुद्राक्षलाई धारण गर्नुहोस्, आफ्नो मुटुलाई टच हुने गरेर शरीरको टेम्परेचरलाई सेम बनाएर यसले राम्रो गर्छ। बुध र मङ्गल अनि शुक्रको कम्बिनेसन एकादश स्थानमा भोलि गएर व्यापार गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ। कुनै पनि काठबाट बनेको चिजहरूको व्यापार व्यवसाय अथवा कुनै पनि चिजको इम्पोर्ट एक्सपोर्टसँग रिलेटेड चिजहरूको बिजनेसमा अगाडि बढ्दा राम्रो। केतु र शनिको एउटा कम्बिनेसन छ कुण्डलीमा। जब यो केतु र शनि कम्बाइन भएर बस्छ, यसले गर्दा चोटपटक लगाउन सक्ने सम्भावना हुन्छ। त्यसैले आफ्नो हेल्थको टेक केयर राम्रोसँग गर्नुहोला। चोटपटक लाग्न सक्ने सम्भावना कुण्डलीमा छ। राम्रोसँग साधनहरू चलाउँदाखेरि टेक केयर गर्नुहोला आफ्नो हेल्थको। बृहस्पति तपाईँको कुण्डलीमा सप्तम स्थानमा गएर बसिरहेको छ र सेभेन्थ हाउसमा गएर बसेको बृहस्पतिको कारणले गर्दाखेरि तपाईँको स्टडी सामान्य तरिकाले अगाडि बढाउँदै जान्छ। भोलि गएर तपाईँले IT technology अथवा म्यानेजमेन्टसँग रिलेटेड सब्जेक्ट पढ्नुभयो भने यो तपाईँको लागि बेस्ट हो। विवाह बृहस्पति गएर बसिरहेको छ विवाहको ठाउँमा र मीन राशिमै छ, जसले गर्दा अरेन्ज म्यारेजको योग कुण्डलीमा, लभ म्यारेज पोसिबल छैन। त्यसैले अरेन्ज म्यारेजतर्फ नै तपाईँ जानुभयो भने यसले तपाईँलाई राम्रो गर्छ। लकी नम्बर 9 र 3 हो। कलर तपाईँको लागि ब्लू कलर हो। डिरेक्सन तपाईँको लागि उत्तर। सबैभन्दा राम्रो बार शुक्रबार रहेको छ। हामीलाई म्यासेज गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your message. र हामीसँग प्रोग्राममा पार्टिसिपेसन हुनुको लागि थुप्रै मिडियम्सहरू छ। तपाईँ टेलिभिजनमा हेरेर फोन कल पनि लगाउन सक्नुहुन्छ भने हाम्रो पेज जुन छ, पेजबाट तपाईँले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसरी तपाईँ हामीसँग पार्टिसिपेट हुन सक्नुहुन्छ र जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामी तपाईँको फ्युचरलाई स्ट्रङ, राम्रो, बलियो बनाउने कोसिस गरिरहेका छौँ। अल्ल भने हामी राख्न चाहन्छौँ एउटा सानो सर्ट कमर्सियल ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म हरिहर अधिकारी र तपाईँलाई तपाईँको भविष्यको बारेमा जानकारी दिइरहेको छु। एउटा फेसबुकको म्यासेजतर्फ गइहालौँ। 2053 साल 5 महिना 10 गते एलिना दाहालजीको म्यासेज हामी हेरिरहेका छौँ। 53 साल भदौको 10 गते। ओके, 53 साल भदौको 10 गते 2053 साल, टाइम लेख्नु भएको छ 3:59 AM, 3:59 AM। र सुनसरी लेख्नु भएको छ, होटल म्यानेजमेन्ट पढेको, अब्रोड अप्लाई गर्न खोजेको, जबको लागि के कस्तो होला भनिदिनुहोस् न ल भनेर लेख्नु भएको छ एलिना दाहालजी। Thank you for your comment. र तपाईँको बारेमा यस प्रकार रहेको छ। राशि तपाईँको मकर हो, राशि स्वामी शनि ग्रह, सिधै विदेशको यो कुण्डलीमा छ नै र द्वादशी तिथिमा जन्मिनु भएको छ। भनिन्छ जुन तिथिमा हाम्रो बर्थ हुन्छ त्यो तिथिमा माछा मासु नखाएर भेजिटेरियन रहँदाखेरि राम्रो हुन्छ। त्यसैले द्वादशी तिथिमा भेजिटेरियन रहनुहोस्, राम्रो हुनेछ। कुण्डलीमा शुक्र र मङ्गलको कम्बिनेसन छ। जब शुक्र र मङ्गल एउटै लेभलमा कम्बाइन भएर बस्छ, यो कम्बिनेसनको कारणले गर्दाखेरि तपाईँको कुण्डलीमा विवाह गर्दाखेरि अलिकति केयरफुल हुनु जरुरी छ। भोलि गएर लभ म्यारेजको योग त छ कुण्डलीमा, तर कुण्डली मिलाएर चेक गरेर मात्रै विवाह गर्नुहोला। यसले वैवाहिक जीवन राम्रो बनाउँछ। चन्द्रमा ग्रह तपाईँको स्ट्रङ छ। तपाईँले होटल म्यानेजमेन्ट जुन पढ्नुभयो, यो सब्जेक्ट तपाईँको लागि राम्रो हो। अब्रोडको लागि तपाईँले कुनै पनि खालको प्लानिङ्सहरूलाई अगाडि बढाउने कोसिस गरिराख्नु भएको छ यदि भने तपाईँले 2075 सालको श्रावणदेखि पुसको बिचमा अप्रोच गर्नु पर्यो। 2075 सालको श्रावणदेखि पुसको बिचमा तपाईँले अप्रोच गर्नुभयो भने तपाईँको विदेशको यात्राको कुरा चाहिँ सफल हुन्छ। कुनै पनि खालको प्रब्लम छैन, सजिलैसँग तपाईँ सफल हुन सक्नुहुन्छ। त्यसैले यो टाइममा तपाईँले प्लान गर्नुभयो भने राम्रो हुनेछ। बुध र राहुको कम्बिनेसन छ कुण्डलीमा। जब बुध र राहु एउटै लेभलमा कम्बाइन भएर बस्छ, यो कम्बिनेसनको कारणले गर्दाखेरि धन सम्पत्तिको योग राम्रो छ, तर बिजनेस तपाईँको लागि खासै राम्रो हुँदैन। जब तपाईँको लागि पोजिटिभ छ, त्यसैले जब जागिरबाट अगाडि बढ्नुहोस्, राम्रो छ।
लकी नम्बर 1 र 7, कलर तपाईँको लागि हरियो, दिशा तपाईँको लागि उत्तर र सबभन्दा राम्रो बार शुक्रबार हेर्न सक्नुहुन्छ। कल गर्नुभयो, एसएमएस गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। र अरू थुप्रै म्यासेजहरू पनि म पढ्न गइरहेको छु। ओके, विशाल गुरुङजीको म्यासेज आएको छ। विशाल गुरुङजीले फेसबुकमा कमेन्ट गर्नुभएको छ र अति आवश्यक, अर्जेन्ट प्लिज भनेर लेख्नुभएको छ। पूर्व र उत्तरको बिचमा मोहडा भएको घरमा पूर्वतिर इनार बनाउन हुन्छ कि हुँदैन? पूर्वतर्फ पिपलको रुख छ भने यसबाट के के फाइदा हुन्छ? Hi bro, it's me Vishal. I want to know about my study, job, abroad journey and overall which is the lucky day for me in 2075, which are the best years for me within 5 to 10 years, is banking sector good for me or not? 1994 January 13. Okay, 1994 January 13 January 1994 रहेको छ डेट अफ बर्थ र टाइम अफ बर्थ रहेको छ 9 PM, 9 PM। जन्मेको ठाउँ लेख्नुभएको छ मिदानपुर, वेस्ट बङ्गाल, इन्डिया। अलराइट, र विशाल गुरुङजी, thank you for your comment. र तपाईँको यस प्रकार रहेको छ, राशि मकर नै हो, राशि स्वामी शनि ग्रह नै हो, नक्षत्र श्रवण, नक्षत्र स्वामी चन्द्रमा ग्रह, सिंह तपाईँको लग्न, सिंह लग्न भएको कारणले गर्दा सिंह राशि तपाईँको लागि पोजिटिभ। कुनै काम गर्दा सिंह राशि भएका मानिसहरूसँग मिलेर गर्नुहोस्। ब्याङ्किङ सेक्टरलाई शनि ग्रहतर्फ हामी जान्छौँ र हामी शुक्रतर्फ पनि जान्छौँ र ब्याङ्किङ सेक्टरमा तपाईँ अगाडि बढ्न यदि चाहनुहुन्छ, यदि अगाडि बढ्ने कोसिस प्रयासमा हुनुहुन्छ भने तपाईँ अगाडि बढ्नुहोस्, तर तपाईँलाई 2075 सालको फागुनभन्दा अगाडि नै तपाईँ जबमा इन्भल्भ हुनुभयो भने तपाईँलाई राम्रो हुन्छ। 2075 सालको फागुनको 19 गतेभन्दा बिफोर नै तपाईँ जबमा अगाडि बढ्नुभयो भने तपाईँको यो ब्याङ्किङ सेक्टरको जबहरू तपाईँको लागि राम्रो छ, पोजिटिभ छ। अब्रोडको करियर तपाईँलाई राम्रो छ स्वदेशको भन्दा, त्यसैले अब्रोडमा पनि कुनै पनि पूर्व अथवा उत्तरतिरको डिरेक्सनको कन्ट्रिजहरूमा तपाईँले आफ्नो मुभमेन्ट गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। र पूर्व र उत्तरको बिचमा मोहडा भएको घरमा पूर्वतिर इनार बनाउन हुन्छ कि हुँदैन? पूर्व उत्तरको बिचमा मोहडा भएको जुन घर छ त्यो घरमा पूर्व उत्तरकै कर्नरमा तपाईँले इनार बनाउनु भयो भने यो तपाईँको लागि बेस्ट हुन्छ, अथवा उत्तरको पार्टमा चाहिँ इनार बनाइदिनु होला। पूर्वतर्फ पिपलको रुख छ भने यसबाट के के फाइदा हुन्छ? पूर्वतर्फ पिपलको रुख छ भने एकदमै ठुलो रुख छ, घरकै छेउमा छ भने त्यसले एकदमै त्यो घरकै छेउमा ठुलो पिपलको रुख हुनु हुँदैन। घरदेखि टाढा तपाईँको पूर्वतिर पिपलको रुख छ अथवा पूर्व उत्तरमा पिपलको रुख छ भने त्यो राम्रो नै हो, त्यसले पोजिटिभ नै गर्छ। Thank you for your comments Vishalji. र अरू म्यासेजहरू हामी तपाईँको फेसबुकबाट लिइरहेका छौँ। टेलिभिजन हेरिराख्नु भएको जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, सबैजना जति पनि हुनुहुन्छ, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, हामीलाई कल गर्न सक्नुहुन्छ 015192015 र 015192016। र सँगसँगै हामीसँग पर्सनल अपोइन्टमेन्ट लिनको लागि पनि हामी तपाईँलाई नम्बरहरू दिइरहेका छौँ। ती नम्बरहरूमा सम्पर्क गरेर पर्सनल अपोइन्टमेन्टतर्फ पनि जान सक्नुहुन्छ। पर्सनल अपोइन्टमेन्टको सेड्युल र नम्बरहरू हामी तपाईँलाई बताइ नै रहेका छौँ। हाम्रो प्रोग्राम, हरेक हाम्रो टिप्सहरू हामीले हाम्रो युट्युबको च्यानलमा पनि राख्ने गरेका छौँ। त्यसैले हाम्रो युट्युब च्यानल पनि हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। र नाम रहेको छ www.youtube.com/margadarshan राख्नुहोला र मार्गदर्शन हाम्रो युट्युबमा हाम्रो सबै भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, सजिलैसँग त्यहाँ पाउन सक्नुहुन्छ। ओके, र थुप्रै अरू म्यासेजहरू पनि छन्। म सबै म्यासेजहरूलाई लिने कोसिस प्रयासमा छु, तर एकदमै धेरै म्यासेज भएको कारणले गर्दाखेरि कुनै म्यासेजहरू छुट्न पनि सक्छन्। यदि त्यस्तो भएको खण्डमा चाहिँ तपाईँहरू चिन्तित नहुनुहोला र तपाईँहरूले हामीलाई ट्राई गर्दै नै गर्नुहोला। म तपाईँको म्यासेजहरूलाई लिने कोसिस प्रयास एकदमै निरन्तरताका साथ गरि नै रहेको छु। ओके, अस्मिता भनेर लेख्नुभएको छ, आफ्नो कम्प्लिट नाम लेख्नुभएको छैन। प्लिज आफ्नो तपाईँले कम्प्लिट नाम लेख्नुभयो भने मात्रै म तपाईँको म्यासेजहरू पढ्न सक्छु। प्लिज फुल नेम र तपाईँको एड्रेस राम्रोसँग तपाईँले लेखिदिनु होला। त्यो गर्ने हो भने चाहिँ म तपाईँको म्यासेजलाई कम्प्लिटली राम्रोसँग लिन सक्छु। यदि तपाईँले आफ्नो कम्प्लिट नाम लेख्नु भएन भने चाहिँ यसलाई हेर्न गाह्रो हुन्छ। त्यसैले चाहिँ आफ्नो कम्प्लिट नाम, कम्प्लिट एड्रेसहरू तपाईँले लेख्नुहोला प्लिज। रोशन धमलाजी, गुरु नमस्ते लेख्नुभएको छ। 53 साल जेठ 11 गते 10:30 AM, 53 साल जेठको 11 गते। ओके, 53 साल जेठको 11 गते चेक गरौँ। 11 गते जेठको 2053 साल, टाइम रहेको छ 10:30 बजे बिहान लेख्नुभएको छ र जन्मेको ठाउँ लेख्नुभएको छ धादिङ फ्राइडे। समग्रमा बताइदिनु न प्लिज भनेर लेख्नुभएको छ रोशन धमलाजी। उहाँको चेक गरौँ के रहेको छ समग्रमा। राशि कर्कट रहेको छ, चन्द्रमा शिरमा गएर बसिरहेको छ, शुक्रबार जन्मिनु भएको छ र कर्कट नै लग्न रहेको छ। कर्कट नै लग्न भएको कारणले गर्दा कर्कट नै राशि उहाँको लागि राम्रो। कुनै पनि काम गर्दा कर्कट राशि भएकै मानिसहरूसँग मिलेर कामलाई अगाडि बढाउन सक्नुहुन्छ, यो उहाँको लागि राम्रो छ। र मङ्गल र बुधको कम्बिनेसन छ कुण्डलीमा। जब मङ्गल र बुध एउटै लेभलमा गएर बस्छ, यसले व्यापार व्यवसाय गर्नतर्फ मान्छेलाई एकदमै राम्रो गर्छ। भोलि गएर तपाईँले बिजनेस गर्नुभयो, व्यापार व्यवसायमा अगाडि बढ्ने कोसिस गर्नुभयो भने यो तपाईँको लागि राम्रो छ। त्यसैले बिजनेसमा अगाडि बढ्नुहोस्, राम्रो छ। केतु र शनिको कम्बिनेसन कुण्डलीमा सँगै छ। त्यसले गर्दाखेरि बुवासँग अलिकति कुराकानी नमिल्ने, बुवासँगको रिलेसनसिपमा थोरै डिस्टर्बेन्सहरू आउन सक्ने सम्भावना। यसलाई राम्रो गर्न यदि तपाईँ हुनुहुन्छ भने केतुलाई राम्रो गर्नुहोस्, कालो कलरको चिज शरीरमा नलगाउनुहोस् अथवा कालो कलरको चिजलाई दान गर्नुहोस् शनिबार शनिबार, र कालो कलरदेखि जे होस् टाढा रहनुहोस्, यसले राम्रो गर्छ। र निलो कलरको चिजलाई धेरै युज गर्नु। सूर्य र शुक्रको कम्बिनेसन छ कुण्डलीमा, विदेशको यो कुण्डलीमा पोजिटिभ छ। विदेश तपाईँ 2077 सालदेखि 2080 सालको बिचमा प्लान गर्न सक्नुहुन्छ। 77 देखि 80 को बिचमा तपाईँ विदेशको लागि प्लान गर्नुभयो भने यसले तपाईँलाई राम्रो गर्छ, पोजिटिभ गर्छ। त्यसैले यो कुरालाई फलो गर्नुहोला। र अरू कुरा कुण्डलीमा राहु ग्रह दाजुभाइको स्थितिमा ठाउँमा गएर बसिरहेको छ। दाजुभाइसँगको रिलेसनसिप सामान्य तरिकाले अगाडि नै बढ्छ, यो नर्मल छ। अरू सम्पूर्ण कुराहरू ठिक छ। लकी नम्बर 3 र 2, कलर तपाईँको लागि ग्रिन, दिशा तपाईँको लागि पूर्व, सबभन्दा राम्रो बार बिहिबार रहेको छ। कल गर्नुभयो, एसएमएस गर्नुभयो, धेरै धेरै धन्यवाद, thank you very much. अर्को एउटा म म्यासेजतर्फ जाँदैछु। डेट अफ बर्थ र आफ्नो नाम, कम्प्लिट नाम लेखिदिनु होला प्लिज। सब नाम लेख्नु भएको छ, सब OHM। अब तपाईँले म्यासेज गर्दाखेरि आफ्नो नाम लेखिदिनु होला। यदि तपाईँको नाम कम्प्लिट आएन, नाम सभी लेख्नु भएको छ। Okay, question please in detail tell the difference between lagna and rashi. If lagna is important to predict someone's kundali then what's the point of rashi भनेर लेख्नु भएको छ। राशि भनेको एउटा राशि भएको 10 लाख मान्छे हुन्छ, लग्न भनेको हरेक मान्छेको छुट्टा छुट्टै आफ्नो पर्सनल हुन्छ र लग्न त्यति धेरै कमनली हुँदैन जति धेरै कमनली राशि हुन्छ। त्यही भएर राशिभन्दा अलिकति डिटेलिङ चाहिँ हामी लग्नमा जान्छौँ। त्यसैले लग्नबाट हामी सबै कुराहरू लग्नबाट प्रेडिक्ट हुँदैन। लग्नबाट जुन राशि तपाईँको लग्न बनिरहेको छ त्यो राशि चाहिँ तपाईँको लागि शुभ राशि हुन्छ भन्ने कुराको बारेमा मात्रै प्रेडिक्सन हामीले गर्न सक्छौँ। असार 7 2046 साल, असार 7 गते 2046 साल लेख्नु भएको छ। 7 गते असार 2046 साल। टाइम लेख्नु भएको छ 2:33 PM लेख्नु भएको छ, 2 बजेर 33 मिनट PM। र जन्मेको ठाउँ लेख्नु भएको छ Lamjung. General information about education, career, marriage, health etcetera भनेर लेख्नु भएको छ। यसरी म्यासेज नगरिदिनु होला प्लिज। र के रहेको छ कुरा भन्दाखेरि जे तपाईँलाई सोध्नुपर्ने पोइन्ट छ त्यो पोइन्ट मात्रै सोधिदिनु होला। सबै चिजको बारेमा हामीले सबै बताउन थाल्यौँ भने अरू इमर्जेन्सी भएको व्यक्तिहरूले चान्स नपाउन सक्नुहुन्छ। त्यसैले चाहिँ तपाईँलाई तपाईँको कुन पोइन्ट, एउटा पोइन्ट सोध्नु छ, त्यो एउटा पोइन्टको बारेमा डिटेल भनिदिनुहोस् भनेर तपाईँले यो तरिकाले म्यासेज गर्नु होला। सबै भनिदिनुहोस्, ओभरअल भनिदिनुहोस् भनेर नभन्नु होला। अहिले आवश्यकता तपाईँलाई जे चिजको छ त्यो चिजको बारेमा तपाईँले सोध्नुभयो भने सजिलो हुनेछ हामीलाई प्रेडिक्ट गर्नको लागि। राशि मकर रहेको छ, बुधबार, तुला तपाईँको लग्न रहेको छ, स्टडीमा राहु गएर बसिरहेको छ। शबनमजी, स्टडीमा राहु गएर बसिरहेको छ, जसले गर्दाखेरि स्टडीमा प्रब्लम आउन सक्ने सम्भावना, बिचमा ग्याप, पढाइमा डिस्टर्बेन्सको योग छ। त्यसैले केयरफुल रहनु होला, पढाइमा फोकस रहनु होला। राहुको लागि तपाईँले आठमुखी रुद्राक्ष केही छ भने गलामा धारण गर्नुहोस्, यसले राम्रो गर्छ। विवाह तपाईँको कुण्डलीमा हामीले हेर्ने हो भने 27 वर्षको उमेरभन्दा अगाडि यदि विवाह भयो भने वैवाहिक जीवनमा प्रब्लम क्रिएट हुन सक्ने पोसिबिलिटी, त्यसैले 27 वर्ष पछाडि मात्रै अरेन्ज म्यारेजतर्फ जानु होला, कुण्डली मिलाएर मात्रै विवाह गर्नु होला, यो राम्रो छ। जब तपाईँको लागि नर्मल हो, बिजनेस तपाईँको लागि राम्रो छैन, त्यसैले जबमा अगाडि बढ्नुहोस्। बुध र बृहस्पति अष्टम स्थानमा, जसको दृष्टि 12th हाउसमा, विदेशमा तपाईँ जान सक्नुहुन्छ, तर पर्मानेन्टली सेटलमेन्टको लागि विदेश राम्रो छैन। घुमफिर भिजिट भ्रमणको लागि भने ठिकै नै छ। लकी नम्बर 7 हो, कलर तपाईँको लागि व्हाइट कलर, डिरेक्सन तपाईँको लागि उत्तर, सबैभन्दा राम्रो बार शुक्रबार रहेको छ। Thank you very much for your SMS। र जगदम्बा सिमेन्ट मार्गदर्शन तपाईँहरू हेर्दै हुनुहुन्छ र तपाईँ हामीलाई कल गर्न पनि सक्नुहुन्छ, एसएमएस गर्न पनि सक्नुहुन्छ। र अहिले भने म फेसबुकतर्फ गइरहेको छु। शबनमजीले फेरि लेख्नु भएको छ लग्न पनि सबैको हुन्छ नि भनेर हाहा भनेर हाँसेर लेख्नु भएको छ। ओके, तर एउटै राशि एउटै र लग्न र राशि सेम कहिले पनि हुँदैन। जस्तै कसैको कर्कट राशि छ भने कसैको मिथुन लग्न हुनसक्छ, कसैको मिथुन राशि छ भने कसैको सिंह लग्न हुनसक्छ। लग्न र राशि फरक फरक हुन्छ, तर एउटा राशि भएको 10 लाख मान्छे हुन्छन्, एउटै लग्न भएको पनि थुप्रै मान्छेहरू हुन्छन् जसको लग्नहरू सेम हुन्छ र सिमिलर हुन्छ, थुप्रै मानिसहरू हुन्छन्। तर जसको राशि एउटै हुन्छ त्यसको लग्न एउटै हुँदैन, त्यसको लग्न फरक हुन्छ। र चाहिँ लग्नबाट चाहिँ हामीले शुभ राशि मात्रै हेरिन्छ, अरू कुराहरू हेरिँदैन। यो कुरालाई प्लिज तपाईँले राम्रोसँग बुझिदिनु भयो भने राम्रो हुनेछ प्लिज। र अरू कुराहरू थुप्रै छन् र हामीलाई कल गर्नुको लागि हाम्रो नम्बर्सहरू तपाईँलाई थाहा छँदै नै छ, 015192015 र 015192016। यो दुईवटा नम्बरमा तपाईँले कल गरेर आफ्नो सम्पूर्ण चिजहरू थाहा पाउन सक्नुहुन्छ। र म म्यासेजतर्फ फेरि पनि जान चाहन्छु। नारायण गौतमजीले म्यासेज लेख्नुभएको छ, 55 साल श्रावणको 8 गते 3 बजे काठमाडौँ लेख्नुभएको छ। 8 गते श्रावणको 2055 साल 3 बजे काठमाडौँ लेख्नुभएको छ, 3 AM लेख्नुभएको छ, 3 AM, okay, 3 AM Kathmandu लेख्नु भएको छ। र विदेशको योग अनि ग्रह दशाको कन्डिसन रिसेन्टली रिजेक्टेड, अब रिअप्लाई गर्दा हुन्छ कि नै भनेर लेख्नु भएको छ। ओके, तपाईँको कुण्डली चेक गर्दैछु म। कर्कट राशि रहेको छ तपाईँको, लग्न मिथुन लग्न रहेको छ र शुक्र र मङ्गलको कम्बिनेसन तपाईँको कुण्डलीमा, जब शुक्र र मङ्गलको कम्बिनेसन हुन्छ, यो शुक्र र मङ्गलको कम्बिनेसनको कारणले गर्दाखेरि तपाईँको फ्यामिलीसँगको रिलेसनसिपदेखि लिएर अरू सम्पूर्ण कुराहरू तपाईँको कुण्डलीमा पोजिटिभ नै छ। र अहिले रिसेन्टली हेरौँ तपाईँको कुण्डलीमा टाइम फ्रेम कस्तो चलिरहेको छ। रिसेन्टली चलिरहेको टाइम भनेको तपाईँको कुण्डलीमा। ओके, 2076 सालको वैशाख 24 गतेसम्म राहुको टाइम चलिरहेको छ। यो राहुको टाइम फ्रेम चल्दाखेरि तपाईँले विदेशको लागि प्लान गर्नुभयो भने यो प्लानिङ गाह्रो हुनसक्छ। त्यसैले 2076 सालको वैशाखको 24 गते पछाडि मात्रै बाहिरको लागि प्लान गर्नुहोला। यो टाइमभित्र तपाईँले प्लान गर्दा राम्रो हुँदैन। त्यसैले यो डेट पछाडि तपाईँले गर्नुभयो भने तपाईँको लागि पोजिटिभ छ, यसमा अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र केतु ग्रह पिताको स्थानमा गएर बसिरहेको छ। बुवासँगको सम्बन्धमा सानो डिस्टर्बेन्सहरू हुन सक्ने सम्भावना, त्यसैले यसलाई राम्रो गर्नको लागि तपाईँले स्पेसली येल्लो कलर धेरै लगाउनुहोस् र शनिबार शनिबारको दिनमा माछा मासु नखानुहोस्, यसलाई फलो गर्नुहोला। कुण्डलीमा बृहस्पति पोजिटिभ छ, एडुकेसन तपाईँको राम्रोसँग अगाडि बढ्छ। विदेशको लागि अहिले प्रयास नगर्नुहोस्, अहिले स्वदेशमै बसेर आफ्नो कामलाई अगाडि बढाउनुहोस्। विदेशको लागि त्यो टाइम आएपछि तपाईँले गर्नुहोला, राम्रो हुनेछ। लकी नम्बर 1 र 2, कलर तपाईँको लागि व्हाइट, डिरेक्सन तपाईँको लागि उत्तर र सबैभन्दा राम्रो बार तपाईँको लागि शुक्रबार रहेको छ। कल एसएमएस गर्नुभयो, धेरै धेरै धन्यवाद। र म अलि धेरै एसएमएस पनि लिइरहेको छु आज। लोकनाथ गेवालीजीले लेख्नुभएको छ, गुरु नमस्कार, मेरो छोरीको अहिले इन्ट्रान्स प्रिपेयर गर्दैछ, के पढ्दा राम्रो भनिदिनु न, अनि हेल्थ कस्तो हुन्छ भनिदिनुहोस् है। 2056 साल मङ्सिरको 8 गते, ओके, मङ्सिरको 8 गते 2056 साल, टाइम लेख्नु भएको छ 1 बजे राति, राजस्थान इन्डिया, रातिको 1 बजे लेख्नु भएको छ, राजस्थान इन्डिया लेख्नु भएको छ। 2056 साल मङ्सिरको 8 गते रातिको 1 बजे राजस्थान इन्डिया। लेखनाथ गेवालीजीको यो म्यासेज हो। उहाँको छोरी इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ, तर के को इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँले खुलाउनु भएको छैन। यसलाई चेक गरौँ। राशि वृष रहेको छ। त्यसै गरी कुण्डलीमा हामीले हेर्ने हो भने सिंह लग्न रहेको छ। सिंह लग्न यानि कि सिंह राशि उहाँको लागि पोजिटिभ छ। कुनै काम गर्दा सिंह राशिसँग मिलेर काम गर्दा उहाँलाई पोजिटिभ हुन्छ र इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ। अहिलेको टाइम चेक गरौँ, कस्तो खालको टाइम फ्रेम चलिरहेको छ। रिसेन्टली चलिरहेको टाइम फ्रेम भनेको उहाँको कुण्डलीमा, ओके, चलिरहेको टाइम भनेको उहाँको कुण्डलीमा 2075 सालको चैतको 29 गतेसम्म राहुभित्र शुक्रको टाइम र शुक्रको कन्डिसनलाई हामीले चेक गर्ने हो भने शुक्र पोजिटिभ नै छ। यो बेलामा इन्ट्रान्स प्रिपरेसनहरू अथवा केही गरिराख्नु भएको छ भने यो पोजिटिभ हुन्छ, सकारात्मक छ, अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। कुनै पनि खालको नेगेटिभिटी र नराम्रो चिजहरू छैन, पोजिटिभ हुन्छ। शनि र बृहस्पतिको कम्बिनेसन छ कुण्डलीमा। तपाईँले कुनै पनि IT related सब्जेक्टहरूलाई लिएर अगाडि बढ्नुभयो भने यसबाट राम्रो हुन्छ। त्यसैले यसमा अगाडि बढ्ने कोसिस गर्नुहोस्, राम्रो छ। र लकी नम्बर तपाईँको लागि 5, लकी कलर तपाईँको लागि रेड, डिरेक्सन तपाईँको लागि उत्तर, सबैभन्दा राम्रो बार शुक्रबार रहेको छ। Thank you very much for your SMS। र एसएमएस गर्दाखेरि प्लिज तपाईँलाई के चिज जान्नु छ त्यो चिजको बारेमा चाहिँ खुलाएर सोध्नु होला, समग्रमा सबै भनेर चाहिँ नसोध्नु होला, किन भन्दाखेरि कन्फ्युज भइन्छ। र समग्रमा सबै भन्दाखेरि तपाईँलाई नचाहिएको चिजको बारेमा धेरै इन्फर्मेसन मैले दिउँला अथवा चाहिएको चिजको बारेमा थोरै इन्फर्मेसन दिउँला। त्यसैले कुन चिज तपाईँलाई इम्पोर्टेन्ट छ त्यो चिज को बारेमा भनिदिनुहोस् भनेर तपाईँले टेक्स्ट गर्नुभयो भने सजिलो हुन्छ त्यो चिजको बारेमा डिटेलली तपाईँलाई बताउनुको लागि। राइट, जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ। विभिन्न खालको इम्पोर्टेन्ट इन्ट्रेस्टिङ हामी कुराहरू गरिरहेका छौँ। फेसबुकबाट तपाईँको म्यासेजहरू पनि हामी लिइ नै रहेका छौँ। कोही कलर टेलिफोन लाइनमा हामीसँग यति बेला हुनुहुन्थ्यो, एकैछिन पछाडि हामी टेलिफोनसँग फेरि कनेक्टेड हुनेछौँ। अलिकति नेटवर्कमा डिस्टर्बेन्स पनि छ। अहिले पनि म तपाईँहरूलाई अर्को सेगमेन्टतर्फ लगेर जाँदैछु हाम्रो प्रोग्रामको, जुन सेगमेन्ट रहेको छ हेल्थ टिप्सको सेगमेन्ट। ओके, स्वास्थ्य हेल्थ टिप्स सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। हेल्थलाई हामी कसरी हुन्छ एकदमै राम्रो बनाऊँ, स्ट्रङ बनाऊँ भन्ने हाम्रो सबैजनाको चाहना हुन्छ र हेल्थलाई राम्रो बनाउनुको लागि हामीले थुप्रै खालको कुराहरू पनि गर्छौँ। हेल्थमा यो कपालसँग रिलेटेड कुराहरू धेरैजनाले मलाई युट्युबको तल कमेन्ट्समा लेखेको मैले देखिरहेको हुन्छु र कपाल झर्ने प्रब्लम, कपाल चाँडै फुल्ने प्रब्लम र विभिन्न खालको टाउको दुख्ने प्रब्लम्सहरू पनि यो कपाल टाउकोसँग रिलेटेड हो। एलर्जी हुने, कपाल चिलाउने प्रब्लम्सहरू हुनसक्छ। यो कपाल झर्ने प्रब्लम जुन छ व्यक्तिहरूको सानै उमेरमा, यङ एजमा नै कपाल गइरहेको हुन्छ, झरिरहेको हुन्छ। यसलाई हामीले कसरी कन्ट्रोलमा ल्याउन सक्छौँ भन्दाखेरि जस्तै कहिलेकाहीँ के हुन्छ, सूर्य कि एकदमै धेरै उच्च भयो भने मान्छेको कपालहरू झर्ने हुनसक्छ, कि सूर्य एकदमै कमजोर भयो भने मान्छेको कपालहरू झर्ने हुनसक्छ। यो कन्डिसन छ। अनि राहु कुनै पनि मान्छेको एकदमै स्ट्रङ छ भने मान्छेको कपालहरू एकदमै धेरै कपालहरू भइराख्ने हुन्छ। त्यसैले तपाईँले यदि तपाईँको कपाल झर्ने प्रब्लम छ भने आइदर तपाईँको सूर्यलाई स्ट्रङ अथवा लो के छ त्यो त कुण्डली हेरेर मात्रै थाहा हुन्छ। राहुलाई तपाईँले स्ट्रङ अलिक बनाउनु भयो भने तपाईँको कपाल ग्रो हुन थाल्छ। जस्तै कि राहुको जुन गोमेद हुन्छ अथवा आठमुखी रुद्राक्ष एउटा तपाईँले गलामा लगाइराख्नु भयो भने कपाल झर्ने प्रब्लम चाहिँ रोकिन सक्छ। र अर्को कुरा राहु भस्म भनिन्छ, सरी गोमेद भस्म भनेर भनिन्छ। जस्तै कि पहिला पहिला आयुर्वेदिक औषधिहरू पनि यो पत्थरहरू मोतीहरूबाट बनाइन्थ्यो, मोती भस्म, मुङ्गा भस्म भन्ने औषधिहरू बनाइन्थ्यो। यो यसको भस्म बनाएर यसलाई चाहिँ फुटाएर धुलो बनाएर यसबाट ट्रिटमेन्टहरू गरिन्थ्यो, पत्थरहरूबाट पनि ट्रिटमेन्ट गरिन्थ्यो। त्यसैले चाहिँ यो तपाईँको राहुको लागि गोमेद जुन हुन्छ, जेन्युन खालको ओरिजिनल गोमेद ल्याउनु भयो भने त्यसलाई भस्म बनाएर त्यसलाई फुटाएर धुलो बनाएर त्यसको लागि पानीमा लगाएर तपाईँको कपाल कहाँ कहाँ गएको छ त्यो पार्टमा तपाईँले लगाउनु भयो भने त्यसले रिकभरीमा हेल्प गर्न सक्छ। अरू खालको कुनै पनि साइड इफेक्ट गर्दैन, त्यसले रिकभरीमा हेल्प गर्न सक्छ। हेयरमा सानो टेस्टिमोनियल केही गर्न सक्नुहुन्छ, त्यस पछाडि तपाईँलाई राम्रो भयो भने you can do it, तपाईँले त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ।
अलराइट, यो त तपाईँहरूको लागि एकदमै स्विट अनि सिम्पल हेल्थ टिप्स। जगदम्बा सिमेन्ट मार्गदर्शन तपाईँहरू हेर्दै हुनुहुन्छ। म हरिहर अधिकारी तपाईँलाई विभिन्न खालको कुराहरू बताइरहेको छु ज्योतिषशास्त्र, वास्तुशास्त्र, अङ्क विज्ञानसँग सम्बन्धित कुराहरूमा। अङ्क विज्ञानमा 1 देखि 10वटासम्म अङ्कहरू छ र 9वटा अङ्कहरू छ। यो अङ्कहरूमध्ये चाहिँ 1, 3, 7 र 9 जहिले पनि पोजिटिभ अङ्क हो। त्यसैले गाडीको नम्बरहरू किन्दाखेरि अथवा घरको नम्बरहरू लिँदाखेरि अथवा मोबाइलकै नम्बरहरू लिँदाखेरि तपाईँले 1397 लास्टमा आउने अथवा 1397 धेरै युज हुने अथवा सबै अङ्कलाई सम गरेर फेरि जुन आउँछ त्यो समलाई पनि फेरि समराइज गरेर सम गरेर लास्टमा आउने अङ्क भनेको 1379 बनाउनु भयो भने त्यो चाहिँ अलिकति पोजिटिभ हुन्छ भन्ने कुरा छ। लास्ट इयर एउटा एक्सिडेन्ट हामीले चेक गरेका थियौँ रिसर्च, जति पनि गाडीहरू दुर्घटना भएका छन् त्यो गाडीहरूलाई न्युमेरोलोजीले कतिको साइन्टिफिक छ त नि भनेर हामीले एकचोटि चेक गरेका थियौँ। यदि साइन्टिफिक छ कि छैन, न्युमेरोलोजी भनेको यतिकै मान्छेलाई झुलाउनलाई भनिएको सब्जेक्ट हो कि यो साँच्चीकै एकुरेट पनि छ भनेर हामीले एकचोटि लास्ट इयर चाहिँ चेक गरेका थियौँ रिसर्च जस्तो। सिम्पली जतिवटा एक्सिडेन्टहरू भएको थियो गाडीहरू, सबै गाडीहरूको नम्बर त हामीले उपलब्ध गर्छौँ। म्याक्सिमम नम्बरहरू चाहिँ 6, 8 आउने खालको नम्बरहरू सबै टोटल सम गरेर समराइज गरेर फेरि त्यसको समराइज निकाल्दाखेरि लास्टमा 6 र 8 आउने नम्बरहरू भएको गाडी भेहिकल्सहरू चाहिँ एक्सिडेन्ट भएकोहरू केसेसहरू थियो लास्ट इयरको। हामीले चेक गर्दाखेरि यस्तो खालको कुराहरू हुन्छ, अलिकति यसले इफेक्ट गरि नै रहेको हुन्छ न्युमेरोलोजीले। त्यसैले अङ्क विज्ञानबाट पनि हामी अगाडि बढ्यौँ भने राम्रो हुन्छ। सबै कुरालाई हामीले मेन्टेन गरेर चाहिँ लाइफमा हामी अगाडि बढ्दै गयौँ भने पोजिटिभ अवश्य पनि हुन्छ, नेगेटिभ चिजहरूलाई हटाउँ। हाम्रो प्रोग्रामको मेन उद्देश्य भनेको तपाईँको घरमा, परिवारमा, कन्ट्रीमा, वर्ल्डमा राम्रो होस् सबैजनालाई भन्ने हाम्रो उद्देश्य हो। एकैछिन पछाडि म फेरि पनि तपाईँको कल र एसएमएसतर्फ जाने कोसिस गर्नेछु। अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ सानो छोटो सर्ट ब्रेकको। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म हरिहर अधिकारी। ज्योतिषशास्त्र, वास्तुशास्त्र, अङ्क विज्ञान, फेस रिडिङ थुप्रै कुराहरू छ र यो कुराहरू इम्पोर्टेन्ट पनि छ र थुप्रै वर्ष अगाडि पत्ता लागिसकेको कुरा हो यो। यसलाई फेरि पनि थुप्रै यङ्स्टर्सहरूले आज को दिनमा उजागर गर्दै हुनुहुन्छ र जति पनि व्यक्तिहरू यो पेसा, यो प्रोफेसनमा हुनुहुन्छ उहाँहरू सबैजनाले राम्रोसँग काम गरि नै राख्नु भएको छ र यसलाई अझै पनि मोर साइन्टिफिक र यसमा अझै पनि थुप्रै खालका मोर रिसर्चहरू गर्नको लागि हामीलाई थुप्रै निकायहरूबाट, थुप्रै सेक्टरहरूबाट हेल्प र सपोर्ट भएको खण्डमा हामी यो सेक्टरमा अझै धेरै प्रोग्रेस गर्न सक्छौँ भन्ने हाम्रो इच्छा चाहना हुन्छ। ठिक छ, र तपाईँहरूको एसएमएस कलतर्फ हामी जान्छौँ नै र अहिले भने म तपाईँहरूको फेसबुकमा कनेक्टेड भइरहेको छु र फेसबुकबाट म तपाईँको केही एसएमएसहरूलाई लिन गइरहेको छु। हे, एउटा बिपासा भट्टराईजीको एउटा म्यासेज आयो। हे गुड मर्निङ, कर्कट राशि नराम्रो हो, कतिजनाले भनेको सुनेको छु, प्लिज भनिदिन्छु न भनेर लेख्नु भएको छ। राशि कुनै पनि राम्रो र राशि कुनै पनि नराम्रो भन्ने हुँदैन। राशि कुनै पनि राम्रो र राशि कुनै पनि नराम्रो भन्ने हुँदैन। भित्र ग्रहहरू पनि कुनै पनि ग्रह राम्रो, कुनै पनि ग्रह नराम्रो भन्ने हुँदैन। कुनै पनि ग्रहले कहाँनिर गएर कस्तो रोल खेलिरहेछ, कुनै पनि राशिमा कस्तो खालको रोल खेलिरहेछ, यसलाई हामीले चेक गरेर मात्रै हामी प्रेडिक्सनतर्फ जान सक्छौँ। कुनै पनि राशिलाई अथवा कुनै पनि ग्रहलाई राम्रो नराम्रो ग्रह हो यो भनेर भन्न मिल्दैन, किनकि कुनै ग्रहले पोजिटिभ काम गरिरहेको हुन्छ, कुनै ग्रहले कुनै टाइममा नेगेटिभ काम गरिरहेको हुन्छ है। त्यसैले र म्यासेज पठाउँदाखेरि प्लिज रोजिना शिवाकोटीजीको एउटा म्यासेज मेरो आँखामा पऱ्यो, म यसलाई हेर्दैछु। नमस्कार गुरु, 2048 साल चैत्र 27 गते लेख्नु भएको छ। चैत्र 27 गते 2048 साल, टाइम लेख्नु भएको छ उहाँले 11 बजेर 27 मिनट पिएम, 11 बजेर 27 मिनट पिएम। जन्मेको ठाउँ लेख्नु भएको छ उहाँले Bardibas Mahottari. Health, married life, business के गर्दा राम्रो हुन्छ, जापान मेरो लागि कतिको राम्रो हुन्छ, बसाइ now I am in Japan भनेर जापानबाट म्यासेज गर्नुभएको छ रोजिना शिवाकोटीजीले हामीलाई फेसबुकमा। Thank you very much for your message and comments. र जापानबाट म्यासेज गर्नुभएको छ रोजिनाजी, हेरौँ मिथुन राशि हो तपाईँको र तपाईँको धनु लग्न, शिरमा राहु गएर बसिरहेको छ, माइन्ड क्रिएटिभ छ, क्रिएटिभिटी माइन्डमा एकदमै धेरै छ। तपाईँले आफ्नो नामबाट बिजनेसहरूमा अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले म्यानेजरियल वर्कहरूलाई एकदमै राम्रोसँग अगाडि बढाउन सक्नुहुन्छ। स्टडीमा प्रब्लम थियो, चन्द्रमा र केतु विवाहको ठाउँमा गएर बसिरहेको छ, यसले गर्दा विवाह वैवाहिक जीवन चाहिँ तपाईँको कुण्डलीमा अलिकति प्रब्लमेटिक हुनसक्छ। यदि तपाईँले चन्द्रमाको लागि मन्डे मन्डे माछा मासु खानु भएन र व्हाइट कलर धेरै लगाउनु भयो, त्यस पछाडि चन्द्रमाको लागि मोती भन्ने एउटा पत्थर हुन्छ, त्यो धारण गरिदिनु भयो भने म्यारिड लाइफ तपाईँको राम्रो हुन्छ। हेल्थमा टाउको दुख्ने प्रब्लमहरू र अलिअलि पेटसँग रिलेटेड प्रब्लमहरू तपाईँको आउन सक्छ, त्यसैले यसमा केयरफुल रहनु होला। र सूर्य, बुध र शुक्रको कम्बिनेसन छ, यो तिनवटा ग्रहको कम्बिनेसन भएको कारणले गर्दाखेरि कुण्डलीमा धन सम्पत्तिको योग राम्रो छ। तर व्यापार व्यवसायबाट यदि तपाईँ बिजनेसमा जानुभयो भने बिजनेसले तपाईँलाई एकदमै धेरै राम्रो बिजनेसमा अगाडि बढ्नुहोस्, पोजिटिभ छ। शनि ग्रह मकर राशिमा स्ट्रङ छ, विदेश तपाईँको लागि पोजिटिभ नै छ। र सूर्य 26 डिग्रीमा सोध रेवती नक्षत्रको थर्ड स्टेजमा, जसले गर्दाखेरि जापान पूर्वतिरको डिरेक्सनमा पर्यो। जापानमा तपाईँ गएर बसोबास गरिराख्दाखेरि तपाईँलाई नराम्रो गर्दैन, यो कन्ट्रीले पोजिटिभ नै गर्छ, अगाडि बढ्नुहोस्, राम्रो छ। लकी नम्बर 6 र 1 हो। लकी कलर तपाईँको लागि ग्रिन हो। डिरेक्सन तपाईँको लागि नर्थ। सबभन्दा राम्रो बार तपाईँको लागि वेनसडे बुधबार रहेको छ। एसएमएस गर्नुभयो, धेरै धेरै धन्यवाद। र जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ, हाम्रो युट्युबमा पनि गएर तपाईँले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। तपाईँलाई म फेरि पनि यो कुराहरू सम्झाइरहेको छु। युट्युबमा मार्गदर्शन हाम्रो प्रोग्रामको नामबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। youtube.com, हामी तपाईँलाई लिङ्क पनि दिइरहेको छौँ, टेलिभिजनमा हेर्न सक्नुहुन्छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ। www.youtube.com/margadarshan गएर तपाईँले युट्युबमा हाम्रो च्यानल हेर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यहाँ हाम्रो थुप्रै भिडियोजहरू छ, त्यहाँ तपाईँले कमेन्ट्सहरू पनि गर्न सक्नुहुन्छ। ओके, एउटा म्यासेजमा गएँ म, सुषमा रेग्मीजीको म्यासेज मेरो आँखामा परेको छ। It's urgent, कति डेज भयो एसएमएस गरेको, रिप्लाई नै कहाँ गयो यो म्यासेज, फेरि मुभ भइरहेछ, गरेको छैन, रिप्लाई नै आएको छैन। लमजुङ नर्सिङ गर्दा कस्तो हुन्छ अनि विदेशको यात्रा के हुन्छ? सुषमा रेग्मी, 2053 साल चैत्र 2 गते, 2 गते चैत्र 2053 साल, टाइम रहेको छ 2 बजे दिउँसोको टाइम रहेको छ। ओके, र लमजुङ लेख्नु भएको छ नर्सिङ के हुन्छ सब्जेक्ट, यति क्वेसन छ, यसको आन्सर म दिइहाल्छु। राशि वृष, राशि स्वामी शुक्र र शनिबार सप्तमी तिथिमा जन्म भएको छ। जन्मतिथिमा भेजिटेरियन रहनुहोस्, राम्रो हुनेछ। लग्न कर्कट, कर्कट राशि तपाईँको लागि पोजिटिभ छ। नर्सिङको लागि चन्द्रमा ग्रह स्ट्रङ हुनु जरुरी छ, सूर्य र बुध पनि स्ट्रङ हुनु जरुरी छ। बुधादित्य योग त तपाईँको कुण्डलीमा छ, तर सूर्य कमजोर छ। केतु सूर्य, शनि सूर्य, बुध सूर्य सँगै गएर बसिरहेका छन्। त्यसैले अलिकति सूर्यलाई जल चढाउने कुरालाई निरन्तरता दिनुहोला, रातो कलरको चिज शरीरमा धेरै लगाउनु होला। यो कुरालाई राम्रोसँग तपाईँले फलो गर्दै जानुभयो भने यसले तपाईँलाई पोजिटिभ बनाउँदै जान्छ। र अर्को कुरा, बृहस्पति सप्तम स्थानमा मकर राशिमा स्ट्रङ नै छ र मकर राशिमा बृहस्पति हुँदाखेरि बृहस्पतिको रेडिएसन 19 डिग्रीमा बृहस्पतिलाई अलिकति स्ट्रङ बनाउनुहोस् है पढाइको लागि, किनकि थोरै कमजोर जस्तो पनि स्थिति छ। यसको लागि येल्लो कलर धेरै लगाउनुहोस्, यदि सम्भव हुन्छ भने पुष्पराज भन्ने जुन रत्न हुन्छ, यो पुष्पराज भन्ने रत्नलाई मुटुलाई टच हुने गरेर धारण गरिदिनुहोस्, राम्रो हुनेछ। र तपाईँको कुण्डलीमा मेडिकलतिर तपाईँ जाँदाखेरि राम्रै हुन्छ, पोजिटिभ छ। विवाह तपाईँको कुण्डलीमा अरेन्ज म्यारेज नै गर्दाखेरि राम्रो हुन्छ। लकी नम्बर 3 र 4, कलर तपाईँको लागि रेड र व्हाइट, डिरेक्सन तपाईँको लागि साउथ, सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। एसएमएस गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your SMS. र म तपाईँहरूलाई अब भने लिएर जाने कोसिस गर्दैछु टिप्सतर्फ। र टिप्समा सेगमेन्ट छ हाम्रो, सेगमेन्टको नाम रहेको छ वास्तु tips, Jagdamba cement Vastu tips segment. Okay, Jagdamba सिमेन्टको यो वास्तु टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। र वास्तु घर बनाउँछौँ हामी, बस्छौँ। घर बनाउनुभन्दा अगाडि जग्गा सिलेक्सन गर्छौँ। अब जग्गा सिलेक्सन गर्दाखेरि चाहिँ कर्नरहरूको बारेमा कुराकानी गरौँ है आज अलिकति। यो कर्नरहरूको बारेमा कुराकानी गर्दाखेरि चारवटा कर्नरहरू मेजर कर्नरहरू हुन्छ। एउटा उत्तर पूर्व कर्नर, एउटा दक्षिण पश्चिम कर्नर, अर्को दक्षिण पूर्व कर्नर, अर्को उत्तर पश्चिम कर्नर। जग्गाको यो चारवटा कर्नरहरू त हुन्छ नै अभियसली। कुनै पनि जग्गाको उत्तर पूर्वको कर्नर एकदमै बढेको छ भने यो राम्रो भयो। यो जग्गामा घर बनाउँदाखेरि पोजिटिभ कुराहरू हुने, धन सम्पत्ति वृद्धि हुने, राम्रो हुने, यहाँ बस्ने मान्छेहरूलाई पोजिटिभ औराहरू आउने हुन्छ। कुनै पनि जग्गाको उत्तर पश्चिमतिरको कर्नर बढेको छ भने यो जग्गामा घर बनाएर बस्दाखेरि यसले मान्छेलाई यो घरबाट बाहिर पठाउँछ, यानि कि विदेश पठाउने काम गर्छ अथवा पलायन गराउने काम गर्छ अथवा त्यो घरलाई बेचेर अर्को घरमा जानुपर्ने काम अवस्था ल्याउँछ अथवा त्यो घरमा अर्को मान्छे आएर बस्नुभयो भने पनि फेरि बेचेर अर्को घरमा जानुपर्ने स्थिति ल्याउँछ। उत्तर पश्चिमतिरको कर्नर यदि बढेको छ भने यसले त्यो घरमा मान्छेलाई स्थिर भएर बस्न दिन्न, मुभ गराउँछ। यो दुईवटा पोइन्ट। तिनवटा पोइन्ट, दक्षिण पूर्वको कर्नर बढेको छ के हुन्छ? दक्षिण पूर्वको कर्नर यदि बढेको छ भने दक्षिण पूर्वको कर्नर बढेको घरमा तपाईँ बस्नुहुन्छ भने यसले त्यो घरमा रहनुभएको जति पनि लेडिजहरू हुनुहुन्छ, फिमेलहरू हुनुहुन्छ, आमाहरू, दिदीबहिनीहरू लाई चाहिँ हेल्थमा प्रब्लम ल्याउन सक्छ। त्यसैले यसलाई चाहिँ अलिकति ट्रिटमेन्ट गर्नु पर्यो भने त्यो कर्नर बढेको कर्नरमा ठ्याक्कै तपाईँले खाल्टो खनेर त्यहाँनिर क्रिस्टल बलहरू राख्न सक्नुहुन्छ। त्यसले त्यहाँ भएको ऊर्जालाई ब्यालेन्समा ल्याउने काम गर्छ। अब दक्षिण पश्चिमतिरको कर्नर बढेको छ भने, दक्षिण पश्चिमतिरको कर्नर बढेको छ भने त्यो घर बिक्री हुन गाह्रो हुन्छ। यदि बेच्नुपर्ने छ भने त्यो घर चाहिँ पुर्ख्यौली घर जस्तो हुनसक्छ। त्यो घर एकदमै स्थिर हुने, त्यो घरमा पोजिटिभै हुन्छ कुराहरू, त्यो घरमा भएका निर्णयहरू, त्यो घरमा भएका डिसिजनहरू चाहिँ पोजिटिभ हुन्छ। अलराइट, यो थियो वास्तुशास्त्रसँग सम्बन्धित तपाईँहरूलाई सिम्पली जग्गाको कर्नर्सहरूको बारेमा टिप्स, जगदम्बा सिमेन्ट वास्तु टिप्समा। ओके, र हामीलाई हेर्दै गर्नुहोस्। आजलाई भने हाम्रो निर्धारित टाइम सकिन लागिसकेको छ। म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सले आजलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनको आजको प्रोग्रामबाट बिदा माग्छौँ। नमस्ते, हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् कान्तिपुर television HD. Have a good day. Thank you.